एडमिसन गर्नु सजिलो छैन है साथीहरू, एडमिसन गर्नु सजिलो छैन। Hey everyone, good morning and welcome back to another episode of Pawan Neupane Vlogs. He's a Prajwal Neupane Vlogs. ल गर्दा त intro.
Hey everyone, welcome back to again new episode of Prajwal Neupane Vlogs.
ओते सबैजनाले प्रज्वल न्यौपाने भ्लग्स सर्च गरेर सब्सक्राइब गरिदिनु होला। यसको च्यानलको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिरहेको हुन्छु।
च्यानलै छैन। एमआर लावण्य थाहा छ?
सबै त्यो लाउने होइन, प्रज्वल न्यौपाने भ्लग्स हो क्या। सबैजनाले गएर यसो सब्सक्राइब यताउति गर्न सक्नुहुनेवाला छ। प्रज्वल न्यौपाने भ्लग्सलाई पनि त्यसलाई पनि माया देखाउन सक्नुहुनेवाला छ। हामी 900जना पुग्दैन त अझै, किन यस्तो यो? अब 10जना सब्सक्राइबर आउनुभयो भने चाहिँ हामी 900जना पुगि नै हाल्छौँ। सम्भवतः आज चाहिँ 100% 900 सब्सक्राइबर हुन्छ। त्यसपछि 4-5 दिनमा चाहिँ 1000 सब्सक्राइबर हुन्छ साथीहरू। त्यो भएपछि हाम्रो काम प्रक्रिया भनेको अब अनलाइन मार्फत अब अलिकति माथिल्लै लेभलको कामहरू छ त्यसपछि हाम्रो। सो तपाईँहरूले बुझि नै हाल्नुभयो होला। अहिले चाहिँ खोले काट्न आँटेको यिनीहरूलाई हेर्नु त कस्तो आनन्दमय वातावरणमा हेर्नु त, चिसो चिसो मौसम, चिल वातावरण, चिल भाइब्समा आजको भिडियोको थम्बनेल खिच्न प्रज्वल भाइलाई बोलाइरहेको छु मैले। It's time the decision of the life. के बोलेछु मैले थाहा भएन, तर यो चाहिँ हाम्रो डिसिजन, लाइफको डिसिजन लिने समय हो। त्यही समयले भौतारिँदै भौतारिँदै समयले कहाँ पुर्याउँछ भन्दै हामीले चाहिँ अब गर्ने भयो। मैले चाहिँ अब यसले त गर्दैन, मैले चाहिँ अब ब्याचलर एडमिसन गर्नको लागि झप्प गोजीभरि पैसा बोकेर हिँडिसकेको छु साथीहरू। अब 10,000 रुपियाँ जति बोकेर चाहिँ भोजपुर बहुमुखी क्याम्पसतर्फ लम्किरहेको छु। अब एडमिसन गरिन्छ गरिँदैन भन्ने कुरा चाहिँ सोचिरहनु पर्ने हुन्छ कि बाटोमा हिँड्दा पनि सोचिरहेको छ। अब गरियो भने गरियो। Consistency is the biggest key of life, this is the rule. वाइटीको दुनियाँमा चाहिँ छल्याङ हुनैपर्छ, त्यही भएर तपाईँहरूले सब्सक्राइब गर्नु होला। पढ्नु त पढ्नै पर्ने हुन्छ। अब यो नेपालको अब यो अवस्थामा चाहिँ जेमा पनि अब अहिले 12ले हुनु पहिले अहिले जेमा पनि bachelor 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 भनेर दिमाग ह्याङ हुन्छ नि त। अनि त्यही भएर पछि गएर पछुताउनुभन्दा अहिले नै यसो पढेर ब्याकमा आउँदै आउँदै जसरी भए पनि यसो पास चाहिँ गर्नु भन्ने कुरो चाहिँ हो। त्यही भएर लागि है साथीहरू। हामी चाहिँ बैङ्कमा छौँ, यसो पैसा निकाल्न आएको एडमिसन गर्नलाई। 7,000 दियो कि 1,000 आफैलाई रहेछ, 8,000। ग्लोबल आइएमई ब्याङ्क भोजपुर शाखा चाहिँ यहाँ यही साथीहरू, यही हो। हामी चाहिँ यहाँबाट लाग्यौँ अब क्याम्पस। यसरी बुझाइराखिएको छ है गाइस, पैसा चाहिँ ब्याङ्कमा देख्न सक्नुहुन्छ तपाईँहरूले। केटा पैसा बुझाइँदैछ नि,
बुझाउनु त बुझाइयो।
यत्रो पैसा बुझाइराखिएको छ नि यहाँ यो पाराले। भौतार भन्ने तरिका चाहिँ यहाँ रहेछ है। पैसा हेर्नु त, एडमिसन गर्नु सजिलो छैन है साथीहरू, एडमिसन गर्नु सजिलो छैन हेर्नु त पैसा। एडमिसन गर्नु सजिलो छैन है साथीहरू, एडमिसन गर्नु चाहिँ लास्टै गाह्रो छ, क्याम्पस पढ्नु लास्टै गाह्रो छ नि त। आम्मामा पैसा, पैसा म यसले निकाल है पैसा है। क्याम्पस पढ्नु सजिलो छैन है।
हो।
म पैसा हेर्नु है, पैसा देखा, पैसा निकालै निकाल एकैचोटि। यत्रो तिरेर त कहिले एडमिसन गरेको थिएन यार,
15 छैन फेरि 5।
सानो समस्या छ नि।
ओइ 5 रुपियाँ छैन।
हेर त पैसा टेन्सन लाग्दैछ मलाई त यार यो पैसा दिँदा। आम्मामा एडमिसन गर्ने नगर्ने,
पैसा र ठिक छ, बुझाएपछि सकियो हो।
अब पैसा यहाँ त चेक छ, बुझायो कि एडमिसन भयो है फेरि।
बुझाएपछि सकियो, अब नगरी भएन।
अब लास्टचोटि यहाँ खिच्दा मलाई खिच्दा म चाहिँ के सोचिरहेको छु भने अब लास्टचोटि चाहिँ गोजीभानलाई टाप हान्ने।
हजुर।
ल अब हामी यहाँ बुझाउँदैछौँ 8,615।
महाबुझेको सकिएन त नि।
होप अब राम्ररी पास हौँ है, पास हुनु चाहिँ पर्ने हुन्छ है हामीले फेरि।
दुई भाइ हो, सकिएन त।
हेर पैसा, पैसा हेर। यो चाहिँ अब हामीले एडमिसन गरेको प्रमाण है साथीहरू, प्रमाणको लागि भिडियो खिचिरहेको छु म चाहिँ खासमा भन्ने हो भने।
एडमिसन भयो हो। केटा हो।
यसले चाहिँ रोशन बानियाको नामबाट एडमिसन गरौँ, मैले चाहिँ मेरो नामबाट गरेको यहाँ देख्न सक्नुहुन्छ। फाइनली अब हामी पनि आजबाट त्रिभुवन युनिभर्सिटीको विद्यार्थी भइसकेको छौँ साथीहरू। अब पैसा चाहिँ गइसक्यो, अब एडमिसन हानिसकेपछि हामी के हुन्छौँ, त्रिभुवन युनिभर्सिटीको विद्यार्थी हुन्छौँ।
गइसक्यो।
यो चाहिँ हुँदैन फेरि, हामी दुईजना चाहिँ यो अलि पछि एक वर्षपछि आउँछ यो, एक वर्षपछि आउँछ।
यो अलि पछि आउँछ। हामी सिद्धियो भएपछि सिद्धियो भयो। अब हामी आर्मी, अब राजनीति हामी अध्यक्ष भएपछि आउँछ है यहाँको अध्यक्ष। राजनीति हामी अध्यक्ष भएपछि आउँछ है यहाँको अध्यक्ष।
हामी त्रिभुवन युनिभर्सिटीमा चाहिँ अब हामी आजबाट दर्ता भइसकेको अवस्था छ।
देख्न सक्नुहुन्छ है। थाहा भएको छ, यो हरायो भने त गयो त होइन, समस्या यार।
खान्छ।
तेरो त हान्दैन। ल
हाल्नु होइन।
साथीहरू, यस्तो झमेला चाहिँ जिन्दगी गरेको थिएन यहाँ। कताको सर्टिफिकेट कहाँ लाग्नु पर्ने, कहाँ फर्म भर्नु पर्ने, ब्याचलर एडमिसन।
यहाँ फोटो टाँस्न, फोटो टाँस्न, टाँस्न, मिला टाँस्न, मिला टाँस्न,
लु लु लु, यत्रो फोटो ल्याएर छ।
मिलाएर
ल बाह्र एडमिसन गर्नु पनि यति साह्रो झमेला हुन्छ भने त मैले सोचेको थिएन।
पुगेन
अब त ठिकै हो साथीहरू, मेरो फोटो चाहिँ देख्न सक्नुहुन्छ है तपाईँले, फेरि यस्तो आएको छ यो, हेर्नु त। हिँड्छौँ हिँड्छौँ ऊ हिँड्छौँ हौ, यो भन्दाखेरि मै हो है फेरि, देख्न सक्नुहुन्छ।
अहिले त।
हाइट यस्तो हिँड्छौँ त, ल फोकसै हुँदैन। आम्मा हिँड्छौँ हेर्नु त यहाँ।
ओइ ओइ ओइ
ओहो, यस्तो हिँड्छ सुरुमा जस्तो क्या। यहाँ टाँस कहाँ टाँस्ने हो? खोइ मेरो त टाँस्ने,
लामा तेरोमा मेरो
मेरोमा टाँस। त्यो उका बिस्तारै उका बिस्तारै उका। ल च्यातिने हो कि, ल च्यातिएन, मेरोमा टाँसिहाल्छ।
टाँस
के के गर्छ
एउटा फोटो नखिची भन्नु यार।
ल
यहाँ गम झिक्दा अलिकति यो पक्रिन, यो पक्रिन, खुट्टा पक्रिन, पक्रिन।
त्यही मेरो फोटोमा आफ्नो फोटो टाँसेछ, कस्तो खालको। ओइ ओइ ओइ, झन्डै च्यातियो। एडमिसनै गर्ने यस्तो झमेला छ भने पढ्नु कति झमेला होला हौ साथीहरू, होइन? समस्या हो, समस्या हो। ल साथीहरू, मेरो सब्सक्राइबर चाहिँ मेरो भिडियो हेरिरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँ। Is my subscriber and watching my video also. सब्सक्राइबरलाई पनि आज भिडियोमा ल्याइदिइरहेको छु खाजा खाने समयमा, देख्न सक्नुहुन्छ। हाम्रो यो रसिद चाहिँ निक्लिसक्यो। अब हामी के गर्छौँ भने किताब निकाल्न आँट्दैछौँ। अब हामी के गर्ने, अब किताब लिएर 3वटा किताब पाउँछ अरे त्रिभुवन युनिभर्सिटीको विद्यार्थीलाई एजुकेसनको 3वटा किताब,
भित्र कि उँधोपट्टि हो?
3वटा किताब। अब हामी जान्छौँ है त साथीहरू भित्र है त। किताबको भण्डार, त्रिभुवन युनिभर्सिटीमा रहेको किताबको भण्डारै यो चाहिँ साथीहरू।
हजुर,
खोइ त नेपाली खोज्नुपर्ने भयो यहीँबाट,
नेपालमा मात्रै छ यार। यिनीहरू सबै पढ्नुपर्छ कि हो हामीले पछि?
सानो पढ्नु पर्दो रहेछ त। आम्मामा,
यो ऱ्याक सबै एजुकेसन।
यो यताको सबै
रोल नम्बर 64 पुगिसक्यो।
हाम्रो पुगिँदै सक्यो यार,
भयो हौ, आशै यस्तै हुन्छ भने आशै थियो।
नेपाली भेटिएन
1000 पुग्छ क्या र? 400-500 हुन्छ होला है।
त्यत्रो त कहाँ हुन्छ।
साथीहरू। हामी चाहिँ नेपाली किताब खोजिरहेको छौँ, तर यहाँ नेपालकै मात्र छ, नेपाली भेटिएन। कहाँ छ नेपाली? स्नातक नेपाली, स्नातक नेपाली भएको हो? ए यहाँ रहेछ त।
त्यहाँ हेर न, त्यो फर्स्ट इयर भनेर लेखेकै हुन्छ त।
फर्स्ट इयर
के लेखाएको छैन?
यो पनि लेखाएको छैन।
यो त हेर्नु त, समस्या हुँदो रहेछ त पढ्ने च्यातिएको किताब। स्नातक नेपाली।
लेखाएको छैन तपाईँको।
यो चाहिँ भोजपुरमा भएको एउटा मात्रै बिग म्याट। खतरै भने पनि नराम्रो भने पनि जे भयो भने एउटा भन्दा छैन। यही हो। यहाँबाट हामीले चाहिँ यति सामान किन्यौँ। तर आज मैले के बिर्सेँ के बिर्सेँ जस्तो लाग्दैछ तँलाई? अनि के अरू के कार्टुन पेन्सिल भन्थिस् त?
पर किन्ने हो, एक सय सानो किन्नुपर्छ।
यति सामान भयो, यसले नआयो, यो पनि किन यस्तो किन्यो नि, यसले नआयो।
मलाई
अब यहाँ के हेर्नु, यति किनिहाल्यो। तँलाई 1 मिनट सपिङ च्यालेन्ज हान्नु त हान्छस् लु, 1 मिनट जे जे झिक्छ सब तेरो 1 मिनटमा हो, जे जे झिक्छ सब तेरो 1 मिनटमा
हावा बस्नु एक मिनटमा सबै झिकिसकिन्छ,
झिक्छस्।
आधी झिकिसकिन्छ।
यति पनि झिक्दैन। के चाहिँ आज छैन, चाहिने सामान किन्नु पऱ्यो। रुरु हाल्नु त कहाँ भएन
अनि यो यहाँनिर गएपछि म खाने सबै चाहिने चाहिने हो होइन?
होइन, कहाँ
कहाँ हुँदैन।
के झिक्न चाहिने सामान किन्नु पऱ्यो। फाइनल्ली साथीहरू घर आएर सुती मात्रै रहेको थिएँ, खानाहरू खाएर लाइन गइदियो, चल्यो। के भएर गइदियो गइदियो। अब भिडियो अपलोड गर्नुपर्ने थियो, अब लाइन आउँछ होला भनेर चाहिँ अब पर्खाइ गर्नुपर्ने हुन्छ। आजबाट हामी चाहिँ अब त्रिभुवन युनिभर्सिटीको चाहिँ विद्यार्थी भइसकेको अवस्था छ। भिडियोमा देखाइ नै हालेको छु मैले तपाईँहरूलाई समग्रमा। त्यहाँनिर एडमिसन गरिएको थियो। अब ठिकै छ, त्यस्तै नै हो। अब एडमिसन गरेर पढेर मस्त अब ब्याचलर पढेर पास भएको भयो भने अलिकति जेमा पनि योग्य हुँदो रहेछ नि त अहिलेको समयमा। त्यही भएर चाहिँ हामीले ब्याचलर चाहिँ पढ्नै पर्ने हुन्छ। घुँडा टेकेर, टुप्पी बाँधेर, टुप्पी कसेर जसरी भए पनि अब ब्याचलरलाई पास गर्नै पर्ने हुन्छ। 4, 5, 6 कति वर्ष लाग्छ साथीहरू। सो त्यही नै हो। त्यसैको साथमा आजको भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.